Rodri Pedri, Rodri Pedri, Rodri Pedri. पछिल्लो समयको यो राइमिङ र यी शब्द सुनेर चाहिँ हामी रियल म्याड्रिड फ्यानहरूको चाहिँ पसिना भने छुटेको छ। के साँच्चै पसिना छुटाउने खालकै स्क्वाड छ त बार्सेलोनाको? के बार्सेलोनामा रोड्री आउने बित्तिकै सबै कुरा कम्प्लिट भएको हो त? समस्या सबै समाधान भएका हुन् त? जुन चाहिँ बार्सेलोनाले चाहिँ डोमेस्टिक लिगमा त आफ्नो एकाडेमी यानि कि लामासियाको प्रोडक्टबाट इनफ गरिरहेको थियो। पछिल्लो समय दुई सिजन हेर्नुहुन्छ भने एल क्लासिक डोमिनेट गर्यो। पहिलो सिजन हान्सी फ्लिकको अन्डरमा ट्रेबल डोमेस्टिक कम्प्लिट गर्यो, त्यस पछाडि लिएर पहिलो सिजन दुईवटा ट्रफी जित्यो। यिनीहरूलाई बाहिरको कुनै प्लेयर आवश्यक थिएन। तर जुन चाहिँ 10-12 वर्षदेखि गर्न नसकेको च्याम्पियन्स लिगमा फाइनल खेल्न सकिरहेको थिएन, च्याम्पियन्स लिग उठाउन सकेका छैन र च्याम्पियन्स लिगमा यिनीहरूको जर्नी निकै फ्रस्ट्रेसन रहेको छ। त्यो फ्रस्ट्रेसनलाई निकाल्न र त्यो समस्यालाई समाधान गर्नको लागि के साँच्चै बार्सेलोनाले भित्राएका प्लेयरहरू इनफ छन् त? आज हामी मुख्य चर्चा भने गर्नेवाला छौँ हान्सी फ्लिकले कुन स्टाइलमा खेलाउँछन्, पुरानो समस्या के थियो, अहिले के इम्प्रुभ भएको छ र स्टार्टिङ 11 के रहनेछ, स्क्वाड डेप्थ यानि कि बेन्च स्ट्रेन्थ कस्तो छ, अनि यो टिमको सबैभन्दा ठुलो सकारात्मक पक्ष के छ र नकारात्मक पक्ष के छ। आज हामी सबै पक्षमा चाहिँ यही विषयमा बसेर चाहिँ चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हान्सी फ्लिकको स्टाइल कस्तो हो भन्ने बारेमा चर्चा गरौँ। अभियसली जो जोले चाहिँ बार्सेलोनाको म्याच हेर्नुहुन्छ, लालिगा फलो गर्नुहुन्छ, दुई सिजनदेखि हेरिराख्नु छ भनेपछि सबैले बुझिसक्नु भएको छ हान्सी फ्लिकको स्टाइल के हो, कुन तरिकाले खेलाउँछ भन्ने बुझिरहेको छ। तर पहिलोचोटि हेर्दै हुनुहुन्छ हान्सी फ्लिकले कस्तो खेलाउँछ भनेर तपाईँलाई थाहा छैन भने सिम्पली म दुईवटा शब्द भन्छु। पहिलो हाई प्रेसिङ र त्यसपछि हाई लाइन। हाई प्रेसिङ भनेको अगाडि फ्रन्टका जो प्लेयरहरू छन् तिनीहरूले चाहिँ एकदमै अपोनेन्टलाई चाहिँ मिस्टेक गर्न बाध्य बनाउने र अपोनेन्ट टिमका डिफेन्डरहरूलाई प्रेसर दिने र गल्ती गर्न बाध्य बनाउने एउटा त्यो सिस्टम हुन्छ। र त्यस पछाडि लिएर हाई लाइन भनेको चाहिँ अपोनेन्टको स्ट्राइकरहरूलाई चाहिँ अफसाइडको ट्र्यापमा पार्ने अथवा अफसाइड हुन बाध्य बनाउने त्यो एउटा लाइन मेन्टेन गरेर चाहिँ त्यो टाइपको खेलाउँछन्। यानि कि यिनीहरूको अट्याकर र डिफेन्सको चाहिँ अति नै कनेक्सन चाहिन्छ हान्सी फ्लिकको सिस्टममा र यो दुईटा कनेक्सन राम्रो भयो भने बार्सेलोनाको एकदमै एक्सेप्सनल पर्फर्मेन्स देखिन्छ। यदि फ्रन्ट लाइनबाट पनि प्रेसिङ मिस्टेक भयो र फ्रन्ट लाइनबाट पनि केही गर्न सकेन भने पनि डिफेन्स खुल्छ, बार्सेलोना खुल्छ र बार्सेलोनाको नराम्रो जान्छ। यही सिस्टममा चाहिँ हान्सी फ्लिकले खेलाउने गर्छन्। सिम्पली यति कुरा बुझ्यो भने हान्सी फ्लिकको प्लेइङ स्टाइल तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यस पछाडि बार्सेलोनाको पुरानो प्रब्लम के थियो? बार्सेलोनाको जुन चाहिँ हाइलाइन खेलाउँदा अथवा त्यो हान्सी फ्लिकको सिस्टममा खेलाउँदाखेरि जहिले पनि डिफेन्डरहरू एक्सपोज हुन्थे र त्योभन्दा पहिला इनिगो मार्टिनेज हुँदाखेरि चाहिँ बार्सेलोनाले च्याम्पियन्स लिगमा पनि केही हदसम्म राम्रो गरेको थियो, डोमेस्टिकमा पनि ट्रेबल जितेको थियो। जब चाहिँ इनिगो मार्टिनेज गयो त्यस पछाडि चाहिँ कुबार्सीको पेयर अप गर्ने प्रोपर तरिकाको डिफेन्ड भएन। त्यस पछाडि पहिलो सिजन अझ त्यति राम्रो गर्न सकेन युसिएलमा पनि र त्यस पछाडि लिएर डोमेस्टिकका लिगहरूमा पनि जहाँ एथलेटिको म्याड्रिडबाट आउट हुनु पर्यो र अरू त राम्रै नै गरिरहेको थियो। र त्यो तरिकाले चाहिँ पहिलो कुरा डिफेन्समा नै पहिलो एउटा डिफेन्डरमा नै समस्या थियो। र त्यस पछाडि अर्को समस्या कहाँ थियो? स्ट्राइकरमा समस्या थियो, जहाँ चाहिँ स्ट्राइकर त्यस्तो स्ट्राइकर प्रेसिङ पनि गर्न सक्ने र जो चाहिँ चान्स क्रिएट गरिसकेपछि प्रोपर तरिकाले चाहिँ रिलायबल तरिकाले चाहिँ फिनिस गर्न सक्ने एउटा स्ट्राइकरको पनि कमी थियो। नत्र मिडफिल्डमा भन्ने हो भने त मिडफिल्डमा अलरेडी पेड्रीको कुरा गर्नुहोस्, मार्क बर्नालको कुरा गर्नुहोस्, फ्रेङ्की डियोङको कुरा गर्नुहोस्, होइन ओल्मोको कुरा गर्नुहोस्, गाभीको कुरा गर्नुहोस्, यिनीहरूले धानिरहेको थियो र ब्यालेन्स नै थियो, त्यति खराब थिएन होइन। तर सबैभन्दा समस्या भनेको एउटा डिफेन्डर र स्ट्राइकरमा भने प्रपर थियो। र त्यस पछाडि अहिलेसम्म बार्सेलोनाले चाहिँ युसिएलमा जहाँ पनि ल्याक गरेको कुरा भनेको एउटा एक्सपिरियन्स प्लेयर नहुनु र त्यस पछाडि चाहिँ अर्को भनेको त्यही स्ट्राइकर नहुनुको कारणले गर्दा चाहिँ यिनीहरूले स्ट्रगल गर्नु पर्थ्यो। तर उनीहरूसँग स्ट्राइकर भए पनि जहाँ लेवान्डोस्कीको कुरा गर्नुहुन्छ भने प्राइम लेवान्डोस्की अभियसली बार्सेलोनामा आएपछि होइन, त्योभन्दा पहिला नै थियो। त्यस पछाडि लिएर फरान तोरेसको कुरा त के गर्नुहुन्छ, 10वटा चान्स क्रिएट गर्यो भने 2-3वटा चान्स क्रिएट गर्थ्यो र त्यस्तो स्ट्राइकरको साथमा चाहिँ युसिएल जित्न उनीहरूलाई गाह्रो नै थियो। र यी प्रब्लमको कारणले गर्दा युसिएलबाट पनि चुकिरहेको थियो र पुराना समस्याहरू यी नै थिए। तर अहिले के गर्यो त? त्यो अहिले के गर्यो भन्दै गर्दाखेरि हामी सबैभन्दा पहिला न्यू साइनिङको कुरा गरौँ। न्यू साइनिङमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एन्टोनी गर्डन, जो चाहिँ न्यू क्यासलबाट अति क्रेजी फिनिसिङ भएको फास्टेस्ट प्लेयर, जसले चाहिँ लेफ्ट विङ पनि खेलिदिन्छ, राइट विङ पनि खेलिदिन्छ, स्ट्राइकर पनि खेलिदिन्छ, मल्टिपल पोजिसन खेलिदिन्छ होइन, स्पिड छ, जसलाई 80 मिलियनमा ल्यायो। त्यस पछाडि लिएर करिम एडिएमी, जसको प्रेसिङ बबाल छ, जसको स्पिडको कुरा गर्नुहुन्छ भने मलाई जहाँसम्म सुनेको एक्ज्याक्ट त थाहा छैन, किलियन एम्बाप्पेसँग वरिपरि मिल्छ अरे। यो प्लेयर अति नै छ, बुन्डेसलिगाबाट ल्याएको छ र राम्रै एक्सपिरियन्स भएको प्लेयर ल्याएको छ। त्यसपछि बिसु जेसुस, यो चाहिँ अहिलेकै हो, यो प्लेयर अहिले नै खतरा फाँडिदिन्छ भन्ने त होइन, तर लङ प्रोजेक्टको लागि काम लाग्ने प्लेयर हो, एकदम राम्रो तरिकाले यो पनि विङ्गर नै हो र त्यो तरिकाले ल्याएको छ। अनि त्यस पछाडि रोड्री ल्याएको छ र त्यसपछि जाओ क्यान्सिलो जसको चाहिँ 2029सम्म चाहिँ पर्मानेन्ट गरेको छ। र त्यस पछाडि एउटा यसमा लिस्टमा रहेन रहेछ जुन हाम्जा ल्याएको छ। हाम्जा पनि प्रोपर जो चाहिँ इजिप्सियन नम्बर 9 अथवा इजिप्सियन अर्लिङ हलान्ड पनि गर्ने गर्छन् र यी प्लेयर ल्याएको छ। र अब यी प्लेयर ल्याइसकेपछि जुन चाहिँ मैले अघि समस्या भने ती समस्या समाधान भए त मलाई लाग्छ कि जहाँ चाहिँ यिनीहरूलाई एन्टोनी गर्डनको कुरा गर्नुहुन्छ भने लमिन एमालको ब्याकअप भयो, रफिनियाको ब्याकअप भयो, करिम एडिएमीको कुरा गर्नुहुन्छ भने यो पनि लमिन एमालको ब्याकअप भयो, त्यसपछि जेसु बेसुसको कुरा गर्नुहुन्छ भने जो चाहिँ रफिनियाको ब्याकअप भयो। तर जुन चाहिँ प्रोपर नम्बर 9 जसको लागि अहिले पनि बार्सेलोना जुलियन अल्भारेजतिर छ, लौतारो मार्टिनेज छ, त्यो स्ट्राइकरको समस्या अझै पनि समाधान भएको छैन सिम्पली कुरा गर्नुपर्दा। त्यसपछि डिफेन्डरतिर पनि त्यति समस्या समाधान भएको छैन। तर रोड्रीको आगमन पछाडि जुन चाहिँ रोड्रीको कुरा गर्नुहुन्छ भने जुन तरिकाले चाहिँ उसले डिफेन्समा पनि त्यत्तिकै कन्ट्रिब्युसन दिन्छ, त्यसले गर्दा केही हदसम्म राहत मिलेको भन्न सकिन्छ, तर पुरै समस्या कम्प्लिट चाहिँ भयो भन्ने चाहिँ छैन। त्यस पछाडि बार्सेलोनाले फेरि प्लेयर बेचेको पनि छ, जस्तै स्ट्राइकरको खडेरी छ भनेर हामीले भन्दै गर्दाखेरि रोबर्ट लेवान्डोस्की बेच्यो, उनीहरूले फरान तोरेस बेच्यो, यी दुईटा स्ट्राइकर गइसकेपछि यिनीहरूसँग स्ट्राइकर नै छैन क्या। अहिले जुन चाहिँ मैले अघि भने नि जुन हाम्जाको कुरा गर्नुहोस्, यिनीहरू भनेका भर्खरका प्लेयर छन् क्या, यिनीहरूको अझै पनि त्यस्तो अहिले नै फाँडिदिन्छ है, त्यो युसिएलको जस्तो बिगेस्ट स्टेजमा गएर चाहिँ बिग टिमको अगेन्स्टमा पनि खेल्छ भन्ने त्यो मेन्टालिटी छैन। किनभने मैले अघि पनि भने यिनीहरूको कमी कमजोरी भने एउटा एक्सपिरियन्स पनि ल्याकअप थियो र अहिले त्यही एक्सपिरियन्स पुनः ल्याक भयो भने त मजा आएन नि त, त्यो भएको छ। त्यसपछि मार्कस रासफोर्ड अभियसली लोन आउट भयो गयो, आन्सु फातीलाई बेच्यो, त्यसपछि लिएर टोमी मार्किन्युजलाई बेच्यो, त्यसपछि जोफरलाई बेच्यो, अनि त्यसपछि इनाकी पेना, रोनाल्ड आराउलाई लोनमा पठाएको छ र त्यस पछाडि लिएर मार्क टर्क स्टेसनलाई पनि बेचेको छ। र यस्तो तरिकाले चाहिँ यो पटक ट्रान्सफर मार्केटमा बिजनेस चाहिँ राम्रो गरेको, तर अझै पनि यिनीहरूको मेन समस्या डिफेन्डर र स्ट्राइकर भने अहिलेसम्म ल्याएको छैन। ओभरअल रूपमा ल्याएका र अहिले भएको स्क्वाडको अनुसार चाहिँ स्टार्टिङ 11 चाहिँ बढीमा के हुनेछ त्यसको बारेमा चर्चा गरौँ। जहाँ गोलकिपर हेर्नुहुन्छ जोन गार्सिया अति क्रेजी छ, यसमा डाउटै छैन, किपर बबाल छ। अनि त्यस पछाडि लिएर जाओ क्यान्सिलो अभियसली राइट ब्याकमा प्रोभाब्ली बढी स्टार्ट गर्छ, किनभने बाल्दे चाहिँ अझ म्यान्चेस्टर युनाइटेडसँग पनि कता कता रुमाएर आइरहेको छ, तर रिलायबलबाट होइन, रुमर चाहिँ अति नै बबाल आइरहेछ, त्यो भएर जाओ क्यान्सिलो नै स्टार्टर हुन्छ जस्तो लाग्छ। त्यस पछाडि कुबार्सी र इरिक गार्सिया चाहिँ रेगुलर स्टार्टर बन्छन् जस्तो लाग्छ। त्यस पछाडि कुन्डे राइट ब्याकमा हुनेवाला छ र त्यसै गरी पेड्री र रोड्रीको डिफेन्स के अरे मिडफिल्ड प्लेयर, यो त कुनै डाउटै गर्ने कुरा नै भएन। त्यसपछि राफिनिया, लमिन यामाल चाहिँ विङ्गरमा हुन्छ र एन्टोनी गर्डन, किनभने न्यू क्यासलमा उसले स्ट्राइकर पनि खेलिसकेको छ र स्पिड छ, तर त्यस्तो फिनिसिङ चाहिँ छैन, तर स्पिड छ, जुन प्रेसिङ छ, जुन हान्सी फ्लिकको अन्डरमा गर्दाखेरि जुन प्रेसिङ छ नि यो प्लेयरको खतरा छ, तर यसले स्ट्राइकर चाहिँ खेल्न सक्छ। यहाँ सबैभन्दा कमी कमजोरी अब यही मेन स्टार्टिङ 11मा पनि तपाईँले हेर्न सक्नुहुन्छ भने नम्बर 9 अझै पनि खाँचो छ क्या, त्यस्तो टाइपको लगभग स्टार्टै गराउन तरिकाले। त्यसपछि कुरा गरौँ स्क्वाड डेप्थ कस्तो छ, बेन्च स्ट्रेन्थ कस्तो छ, त्यसको बारेमा चर्चा गरौँ। किनभने सिजन लामो हुन्छ, हामीले एउटा म्याच खेलेर होइन, दुईवटा म्याच खेलेर होइन, सबैभन्दा स्क्वाड डेप्थ र स्क्वाड स्ट्रेन्थ भने अति नै चाहिन्छ, त्यसको बारेमा एकचोटि बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला गोलकिपरमा जाऊँ। गोलकिपरमा Joan Garcia one of the top बबाल तरिकाको गोलकिपर छ, पहिलो सिजन पनि क्लिन सिट बबाल हानेको थियो र अभियसली फर्स्ट गोलकिपर राम्रै छ। त्यसपछि सेज्नी अभियसली ब्याकअप गोलकिपर बबाल नै छ र त्यस पछाडि लिएर तपाईँले हेर्न सक्नुहुन्छ फुलब्याकको डुओको कुरा गर्नुहुन्छ भने क्यान्सिलो र बाल्दे छ। मलाई लाग्छ क्यान्सिलो नै सुरुवात गर्छ, अघि पनि भनिसकेको छु, र बाल्दे छ, ब्याकअप ठिकै छ। त्यस पछाडि लिएर यहाँ तपाईँले राइट ब्याकमा हेर्नुहुन्छ भने जुल्स कुन्डे, हेक्टर फोर्ट र जाबी स्पार्ट। मलाई लाग्छ होइन, जो जसले चाहिँ फलो गरेको छ र प्री सिजनका म्याच हेरेको छ र पहिलो सिजनमा पनि एक दुईवटा म्याच हेरेको थियो भने जाबी स्पार्ट चाहिँ मलाई अति नै चित्त बुझेको प्लेयर छ क्या। यो प्लेयर एकाडेमीको प्लेयर अति नै बवाल छ र यो हुन्छ नि यो प्लेयर चाहिँ एउटा राम्रो ब्याकअप हुनेछ, यसलाई सेन्टर ब्याकसम्म पनि खेलाउन सकिन्छ, यानि कि फुलब्याकहरू ठिकठाकै छन् र राम्रो जाओ क्यान्सिलोलाई ल्याइसकेपछि दुइटै पोजिसनको लागि ब्याकअप छ, यसमा डाउटै छैन। त्यस पछाडि मेन कन्सर्नको कुरा तपाईँले हेर्न सक्नुहुन्छ सेन्टर ब्याकमै छ, जहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भने कुबार्सी र जिरार्ड मार्टिन होइन, यो एउटा पेयर अप छ। त्यस पछाडि लिएर इरिक गार्सिया र क्रिस्टनसन छ। अब क्रिस्टनसनलाई यो पटक बार्सेलोनाले कता न कता बिलिभ गरे जस्तो देखिन्छ, न भन्यो भने त बार्सिलोनाले एनी how any कस्टमा चाहिँ प्लेयर भित्र्याउनु पर्थ्यो, डिफेन्डरमा भित्र्याउनु पर्थ्यो, तर भित्र्याएको छैन। त्यसैले गर्दा मलाई चाहिँ लाग्छ सबैभन्दा समस्या एउटा बेन्च स्ट्रेन्थ नभएको जस्तो चाहिँ मलाई यहीँ के अरे डिफेन्डरमा नै लाग्छ। अब इरिक गार्सिया र कुबार्सीले चाहिँ कतिको खेल्छन् र त्यस पछाडि लिएर मलाई लाग्छ पछिल्लो पहिलो सिजनको अन्त्य अन्त्यतिर जिरार्ड मार्टिनले पनि क्रेजी गरेको थियो। त्यसैले गर्दा जे होस् डिफेन्डरमा मलाई कता न कता कमी कमजोरी भने खड्किरहेको छ। त्यस पछाडि मिडफिल्डको त सबैभन्दा बिगेस्ट स्ट्रेन्थै यिनीहरूको मिडफिल्ड हो। पेड्रीको गाबी छ, अनि त्यस पछाडि रोड्रीको ठाउँमा मार्क बनाल, फ्रेङ्की डियोङ छ। त्यस पछाडि एज अ नम्बर 10 को रूपमा हेर्नुहुन्छ भने फर्मिन लोपेज, जसको बब्बाल तरिकाको फिनिसिङ पनि बब्बाल छ, जसको राम्रो छ मलाई लाग्छ, ओल्मो छ र त्यसैले गर्दा यसमा पनि समस्या छैन। र त्यस पछाडि लिएर यहाँ हेर्न सक्नुहुन्छ एमालको यो पटक कतिचोटि खेलाउने क्या, एमाललाई पुरै सिजन खेलाउँदा थकित भएर बिचरा इन्जुरी भए पनि टाइम पाउँदैन, त्यसैले गर्दा यो पटक भने एदेमी छ। द्याट्स चाहिँ एमालको ब्याकअप पनि बबालै बनाएको छ। र त्यस पछाडि लिएर हमजा अदिल करिम, यो मान्छे चाहिँ प्री सिजनमा चाहिँ अति नै इम्प्रेस गराएको छ र यो मान्छेलाई चाहिँ बक्स प्रिजेन्सको कुरा गर्नुहोस्, यो मान्छेको जुन फिनिसिङको कुरा गर्नुहुन्छ, हेडिङको कुरा गर्नुहुन्छ, हाइटको कुरा गर्नुहुन्छ, क्रेजी त। तर अहिले नै जुन चाहिँ मैले भने नि च्याम्पियन्स लिग जित्नको लागि ठुला बिग टिमसँग खेल्नको लागि त्यस्तो टाइपको होइन। तर यहाँ एउटा मलाई ब्याकअप किन छैन मैले किन भने भनेपछि अब यसलाई बिलिभ गरेर पनि भएन। त्यस पछाडि ल्याएर खेलाउने यो एन्टोनी गर्डन अर्थात् यो राफिनिया मध्ये यो दुईवटा मध्ये अहिले जस्तै मानौँ न उनीहरूले अल्भारेज पनि भित्र आएन, लौतारो मार्टिनेज पनि भित्र आएन, स्ट्राइकर पनि कोही भित्र आएन भने त खेलाउने यी नै हुन् होइन, यही कि राफिनियालाई ल्याएर कि त एन्टोनी गर्डनलाई ल्याएर खेलाउने हो। त्यसैले गर्दा स्ट्राइकरमा अझै पनि समस्या रहेको छ। र त्यस पछाडि लिएर यता हेर्नुहुन्छ भने बिसु जुन ब्याकअप छ, एन्टोनी गर्डन, राफिनिया, that चाहिँ यहाँ समग्र रूपमा त्यही हो क्या, समस्या क्लियर छ, एउटा डिफेन्डरको कमी छ र त्यस पछाडि स्ट्राइकरको छ। र यदि एउटा स्ट्राइकर भित्र्याउने हो भनेपछि यो टिमले यति खतरा गरिदिन्छ कुरै छोडिदिनुहोस्, र त्यसमा स्ट्राइकर पनि भित्र्याएन डिफेन्डर पनि भित्र्याएन भनेपछि यो टिमले अझै पनि मलाई लाग्दैन कि युसिएललाई कम्पिट गर्न सक्छ, फाइट दिन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। अभियसली डोमेस्टिकको लागि त टिम इनफ छ, मलाई भने नि रियल म्याड्रिडलाई हराउला अथवा लालिगा जित्ला होइन, मैले भने नि यो त्यसको लागि इनफ छ। तर युरोपियन कम्पिटिसन जुन चाहिँ बार्सिलोनाले पछिल्ला 10-12 सिजनदेखि जे गर्न सकेको छैन त्यो कुरा चाहिँ मलाई लाग्छ कि त्यो कुरा चाहिँ अझै पनि कम्प्लिट भएको छ जस्तो मलाई लाग्दैन। र तपाईँलाई यो बारेमा चाहिँ भनाइ के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र बार्सिलोनाको ओभरअल रूपमा भन्नुपर्दा स्ट्रेन्थ सबैभन्दा मिडफिल्ड हो र मिडफिल्डले नै धेरै कुराहरू गर्न सक्छ र सबैभन्दा कमजोरी स्ट्राइकर हो र अझै पनि फ्रन्ट लाइन कम्प्लिट भएको छैन। जति प्लेयरहरू फास्टेस्ट ल्याओस्, जे ल्याओस्, एउटा प्रोपर नम्बर 9 अल्भारेज अथवा लौटारो मार्टिनेज एउटा जुन भए पनि बजारबाट उठाऊ, टिम कम्प्लिट हुन्छ, एउटा त्यो समस्या छ। त्यस पछाडि लिएर एउटा डिफेन्डर, जुन डिफेन्डर चाहिँ रिलायबल हुनुपर्छ, जुन चाहिँ च्याम्पियन्स लिगमा हामीले देख्यौँ त रोनाल्ड आराउले रेड कार्ड खाँदा, कहिले इरिक गार्सियाले रेड कार्ड खाँदा, बारम्बार त्यो डिसिजन मेकिङमा कति पोर हुँदाखेरि बार्सिलोनाले कतिचोटि आफ्नो हार्ट ब्रेकिङ मुभमेन्ट सहनु परेको छ नि त। हो त्यो कुरा गर्नलाई चाहिँ यी दुईवटा कुरालाई चाहिँ कम्प्लिट गर्यो भने यो टिम धेरै बेटर हुनेवाला छ। र बार्सिलोनाको अझै पनि ट्रान्सफर मार्केट सकिएको छैन। I hope यसमा चाहिँ काम गर्छ होला, यसको लागि ब्याकअप गर्छ होला, यसको लागि प्लान बनाउँछ होला जस्तो मलाई लाग्छ। र तपाईँलाई के लाग्छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। Thank you.